हेलो गाइस, आज चाहिँ म तपाईँलाई हैन यो मोमो चाहिँ कसरी खाने भन्ने कुरो चाहिँ भिडियो लिएर आइरहेको छु। यदि तपाईँहरूलाई मोमो खान आउँदैन भने चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। मोमो हेर्दा यसो काचुककुचुक परेको देखे पनि कम्ता मिठो छैन, जुसी मोमो छ। यो चाहिँ अचार हो हैन, यो घरमा बनाएको नै यस्तो हुन्छ कि अब होटल रेस्टुरेन्टमा भए पो मिलाएर दिन्छ सजाएर, किनभने पैसाको लागि हो नि त। कोही कसरी खान्छ कोही कसरी खान्छ। आज चाहिँ म यसरी खाइरहेको छु साथीहरू। यदि तपाईँहरूले हेरेर चाहिँ मेरो पेट दुखो भने, तपाईँहरूको थुक निक्ल्दाखेरि मेरो पेट दुखो भने चाहिँ अब मलाई त खुचिङ हैन। अब म तपाईँलाई देखाउन गइरहेको छु मोमो कसरी खाने आज भनेर। यदि तपाईँहरूलाई मोमो साँच्चीकै खान आउँदैन भने यो भिडियो विशेष गरी तपाईँको लागि है त। मोमो चाहिँ यो तातो तातो चाहिँ एकैचोटि डल्लो हाल्नु मिल्दैन साथीहरू हैन। यसलाई चाहिँ आधी आधी काट्ने, पहिले आधी आधी काट्ने साथी हो। फर्स्टमा एकदम तातो भएको कारणले गर्दा चाहिँ यो आधी काटेको, नभए त यो एउटा एउटाको मात्रै खाने हो। अब खाँदाखेरि चाहिँ यस्तो गर्ने साथी हो, चाँडै लिनुपर्छ, नभए जिब्रो खुइलिन्छ। हेर्नुहोस् त, अब यसको पालो छ, यसको आधी बाँकी होइन, यसलाई पनि स्वाट्टै तातो छ।
त्यसरी खानु न, कुहिन्छ।
अब चाहिँ मलाई त आधी आधीले चित्तै बुझ्दैन कि साथीहरू, अब फुलै खाइदिनु पऱ्यो। के आफ्नो तारिफ आफै के गर्नु होइन, के साह्रो मिठो बनाएको अचार भनेर। यो चाहिँ मोमो चाहिँ मैले प्यारीले बनाएँ। यो चाहिँ फेरि मोमो चाहिँ भिडियोमा आउन चाहिनँ, यति राम्रो मोमो बनाउने मान्छे, उसको मोमो चाहिँ यहाँ। खुइल्यो क्या जिब्रो। धेरैजनाले त यो मोमो खान मनै पर्दैन भन्छ है साथीहरूले। पहिले मैले मोमो बनाएको भिडियो थियो होइन, खाएको भिडियो थियो, कतिले कमेन्ट गरेको थियो मलाई त्यस्तो मनै पर्दैन भनेर। अब मन नपर्नेहरूको लागि पनि यो भिडियो है, यो चाहिँ विशेष गरी मन नपर्ने मोमो नखाने मान्छेहरूको लागि। यो विशेष गरी यो चाहिँ कुखुराको के अरे उको हो कि कुखुराको मासुको। खास गरी मोमो चाहिँ आइआईको मनपर्छ। अब यहाँ आईको मोमो मासुहरू केही पाउँदैन नि त, नि क्वाक्वाको मात्रै हो मासु, क्वाक्वाकै ल्याएको, च्यापच्यापको होइन। फेरि पुग्नुपर्छ साथीहरू, नपुगिकन त जिब्रो खुइलिहाल्छ।
मिठो छ। त्यसरी फ्रिजमा छ।
चिसो ल्याउन आँटा फेरि फ्रिजमा छैन, माथि सल्यो। त्यो आधा आधा खाएको मोमो त मलाई मनै पर्दैन कि, तातो हुँदा मात्रै मैले आधा आधा खाने हो। जब तातो सकिन्छ नि साथीहरू, सायद त्यो मुखमा हालिसकेपछि 3 सेकेन्डदेखि 5 सेकेन्डभित्र चाहिँ निलिसक्नु पर्छ क्या। मेरो त त्यति पनि लाग्दैन क्या, अलिकति चिसो भयो भने चाहिँ, तातो तातो भएको कारणले 5 सेकेन्डसम्म चाहिँ लाग्छ। साथीहरू आयो विशेष गरी यो चाहिँ प्यौसीसँग खाने हो। बच्चामा खाँदाखेरि टिभी हेर्दाखेरि मिरिन्डा भनेर आउँथ्यो होइन, मिरिन्डाको याद आयो मोमो। जिउँदै छ कि क्या हो मोमो, मुखबाट निक्लिनु पनि खोज्छ र।
तातो भएर।
यो त भित्र पछि विशेष तातो रहेछ, बाहिर बाहिरको मोमो भन्छ यसैलाई सही हुन्छ साथीहरू। मोमो खाँदा चाहिँ ननस्टप खाने क्या भाइ होइन। धेरै खानुहुन्न मोमो खाँदाखेरि, त्यही 70-80 दाना खाने हो मोमो, त्यो पनि धेरै खानुहुन्न क्या, ठिक्क खानुपर्छ, थोरै खानुपर्छ। मोमो छ हेर्दाखेरि थोरै देखे पनि मोमो त लास्टै धेरै रहेछ। साथीहरू यदि तपाईँ साथीहरूसँग एउटै मोमो एकचोटि खाने हुनुहुन्छ भने एकै ठाउँमा खाइन्छ नि, चार पाँचजना मिलेर एकछिन दुई तिन ट्रे एकै ठाउँमा हालेर होइन। त्यतिखेर चाहिँ एउटा होस पुऱ्याउने कुराहरू साथीहरू, तपाईँहरूलाई घाटा लाग्न सक्ला। यदि चिसो पहिले नै खानुभयो, ठन्डा सन्डा कोकाकोला खानुभयो भने चाहिँ त्यो पेटमा गएर चाहिँ ग्यास बनेर फुल्छ। फुलिसकेपछि चाहिँ पेट अगाए जस्तो हुन्छ। चार पाँचजना खाने बित्तिकै तपाईँ अगाए जस्तो हुन्छ, साथीहरूले धेरै खाइदिन्छन् होइन, अनि तपाईँलाई त घाटा लाग्छ। खाएको 10 देखि 15 मिनटपछि चाहिँ तपाईँलाई त्यो ढ्याउस्याउ आउँछ, यसरी सरी ढ्याउ आउँछ, अनि यसो टोइलेट सोइलेट आउँछ। त्यो आइसकेपछि तपाईँको त्यो चार पाँचजनाले अगाएको कुरो एकैछिनमा आधी घन्टापछि तपाईँलाई फेरि भोगेको। त्यसैले साथीहरू मैले जस्तो के अरे यो चिसो खानुभन्दा के यो मोमो खानुभन्दा अगाडि साथीहरूसँग सङ्गलमा चाहिँ चिसो खानुहुन्न के, चाहिँ म सिङ्गल भएको कारणले मात्र हो। मोमो खाँदाखेरि जान्नै पर्ने कुराहरू चाहिँ यस्तो हो कि मोमो फेरि चिसोको बिना अधुरो हुन्छ कि, कोकाकोला फेन्टा यस्तो बिना चाहिँ अधुरो हुन्छ। त्यसैले मेरो भनाइ मान्नुहुन्छ भने चाहिँ मोमो खानुभन्दा अगाडि चिसो नखानु के। अब चाहिँ दुई दुई सेकेन्डमा यो चेस सेलाइसक्यो होइन मोमोहरू। जब यसरी मोमो चिसो हुन्छ नि त, अनि 2 सेकेन्डभन्दा 3 सेकेन्ड लाग्दैन क्या, सिधियो। यसरी खाने हो साथीहरू।
कस्तो कुद्दा कुद्दा आएन नि, भर्खर खाएको तपाईँ आइहाल्नु।
खाना खाँदै भाइ बहिनीहरू आइसक्नुभयो होइन।
हो।
मोमो स्वाद भनेको भातै भयो, ढिला उनीहरूलाई के गर्नु त।
खानु अनि के अरे अर्को पनि यहाँ फ्रिजमा राखेको छु मैले।
लास्ट दुईवटा छ
हाली।
मोमो भने साथी यसरी खानुपर्छ भनेर मैले तपाईँहरूलाई देखाएँ, नरिसाउने। यो मोमो खाएको भिडियो चाहिँ लिएर आउने मन थिएन, तर धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभयो कि मोमो कसरी खाने, मोमो कसरी खाने साथी तपाईँ त बनाउनु पनि हुँदो रहेछ होइन। अब के अरे मोमो कसरी खाने भनेर भन्नुभएको कारणले मैले चाहिँ मोमो कसरी खाने भनेर सजिलो उपाय लिएर आएँ। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, मन नपऱ्यो भने एक त लाइक गरिदिनु प्लिज। मन नपरे पनि लाइक प्लिज। यस्तै यस्तै म भिडियो लिएर आउँछु तपाईँहरूको लागि। Thank you.